नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 18 गते सोमबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा द्वादश स्थानमा रहेकाले खर्च बढ्नेछ, मानसिक व्यस्तता रहने तथा आफ्ना योजनामा गोपनीयता अपनाउनु पर्ने देखिएको छ। श्रावण कृष्ण पञ्चमी तथा सुकर्म योगको प्रभावले धैर्यता र संयमताका साथमा अघि बढ्दा निकै राम्रो हुनेछ। चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी आउन सक्छ भने रोकिएका काम पनि पुरा गर्न बढी मेहनत गर्नुपर्ने देखिएको छ। व्यापारमा ठूलो लगानी भन्दा पनि पुराना काम व्यवस्थित गर्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले लेनदेनमा विशेष सावधानी अपनाउनुहोला। परिवारमा सामान्य मतभेद देखिए पनि त्यसमा तपाईँ संयमित हुन आवश्यक छ। विद्यार्थीले अध्ययनमा एकाग्रता दिनुपर्ने रहेको छ। स्वास्थ्यतर्फ निद्रा, मानसिक थकान र आँखा सम्बन्धी समस्या हुन सक्ने भएकाले आराममा ध्यान दिँदा निकै राम्रो हुनेछ। आज 35% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यसैले कुनै नगरी नहुने काम छ अथवा अचानक यात्रामा जानु छ भने त्यसभन्दा अगाडि ओम नमः शिवाय मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य आरम्भ अथवा यात्रा आरम्भ गर्दा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा लाभ स्थानमा रहेकाले आम्दानीमा वृद्धि हुनेछ। नयाँ अवसर प्राप्त हुने तथा रोकिएका काम पनि बढ्ने देखिएको छ। उत्तर भाद्रपदा नक्षत्रको प्रभावले अनुभवी व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। व्यापारमा पनि नयाँ ग्राहक अथवा नयाँ सम्झौताबाट फाइदा मिल्न सक्छ। आर्थिक अवस्था सुदृढ रहनेछ। उठ्न बाँकी रकम पनि प्राप्त हुने ग्रहयोग रहेको छ। परिवारमा खुसीको वातावरण रहनेछ। साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्दै जानेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। विद्यार्थीले अध्ययन तथा प्रतियोगितामा राम्रो नतिजा हासिल गर्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य सामान्यतया राम्रो रहने देखिएको छ। आज 85% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 1 रहेको छ। शुभ रङ हरियो र शुभ दिशा उत्तर रहेको छ। आज तपाईँले नगरी नहुने काम छ भने अथवा यात्रामा जानु छ भने त्यस अगाडि ओम सोम सोमाय नमः मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर कार्य आरम्भ अथवा यात्रा प्रारम्भ गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा दशम स्थानमा रहेकाले कर्मक्षेत्रमा सफलता, मान सम्मान र जिम्मेवारी बढ्ने देखिएको छ। सुकर्म योगले मेहनत अनुसार राम्रो प्रतिफल दिलाउने भएकाले नयाँ योजना कार्यान्वयन गर्न अनुकूल समय रहेको छ। कार्यालयमा वरिष्ठ अधिकारीको विश्वास जित्न तपाईँले सक्नुहुनेछ। व्यवसायमा विस्तारको सम्भावना पनि रहेको छ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ भने पुरानो लगानीबाट लाभ प्राप्त हुन सक्नेछ। परिवारका सदस्यको साथले तपाईँको मन प्रसन्न रहनेछ। विद्यार्थीका लागि अध्ययन तथा सिप विकासमा राम्रो उपलब्धि हासिल गर्ने अवसर पनि आज रहनेछ। स्वास्थ्यमा सामान्य थकान बाहेक अन्य ठूलो समस्या देखिएको छैन। आज 80% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। तपाईँले आज नगरी नहुने काम छ अथवा अचानक यात्रामा जानु छ भने ओम नमो भगवते वासुदेवाय मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर आरम्भ गर्दा निकै राम्रो हुनेछ, लाभ प्राप्त हुने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज चन्द्रमा नवम स्थानमा रहेकाले भाग्यले पूर्ण साथ नदिए पनि धैर्यता र सत्कर्मले सकारात्मक परिणाम दिलाउने सङ्केत रहेको छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा हतारमा निर्णय गर्दा समस्या आउन सक्नेछ। त्यसैले अनुभवी व्यक्तिको सल्लाह लिएर अघि बढ्नु उचित हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्न आवश्यक छ। परिवारका ज्येष्ठ सदस्यको सुझाव निकै उपयोगी हुनेछ। प्रेम सम्बन्धमा विद्यार्थीले मेहनत बढाए परीक्षामा अपेक्षित सफलता हासिल गर्न सक्नेछन्। लामो यात्रा भए पनि सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। आज तपाईँका लागि 45% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 7 रहेको छ। शुभ रङ सेतो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। तपाईँले आज नगरी नहुने काम छ अथवा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर प्रारम्भ गर्दा अथवा यात्रा आरम्भ गर्दा निकै राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज चन्द्रमा अष्टम भावमा रहेका छन्, जसको प्रभावले दिनभरि धैर्यता, संयम र सावधानी अपनाउनु पर्ने देखिएको छ। सानो लापरवाहीले पनि ठूलो झन्झट निम्त्याउन सक्ने भएकाले हतारमा कुनै पनि निर्णय नगर्नुहोला।
कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि आफ्नो काम समयमै सम्पन्न गर्न सक्नुहुनेछ। सरकारी काम, कानुनी विषय र कागजी प्रक्रिया अघि बढाउँदा आवश्यक कागजात राम्रोसँग जाँचबुझ गर्नुहोला। व्यापारमा ठूलो लगानीभन्दा पुरानै कारोबारलाई व्यवस्थित गर्दा निकै राम्रो हुनेछ। परिवारका सदस्यसँग सामान्य मतभेद हुन सक्ने भएकाले बोलीमा तपाईँले संयमता अपनाउँदा राम्रो हुनेछ। स्वास्थ्यतर्फ पेट, रक्तचाप र पुरानो रोगले सामान्य दुःख दिन सक्छ। आजका लागि 30% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 8 र शुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर रहेको छ। तपाईँले आज नगरी नहुने काम छ अथवा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर कार्य आरम्भ अथवा यात्रामा जाँदा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज सप्तम स्थानमा रहेको चन्द्रमाको प्रभावले साझेदारी, दाम्पत्य जीवन र व्यावसायिक सम्बन्धमा सकारात्मक परिणाम प्राप्त हुनेछ। नयाँ सम्झौता, व्यापारिक सहकार्य र पुराना विवाद समाधान गर्ने अनुकूल समय पनि आज रहेको छ। कार्यक्षेत्रमा सहकर्मीको साथ मिल्नेछ भने व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। रोकिएको रकम हात लाग्ने सम्भावना पनि रहेको छ। परिवारमा खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा विश्वास र सामिप्यता बढेर जानेछ। विद्यार्थीले अध्ययन तथा प्रतियोगितामा राम्रो प्रगति गर्नेछन्। स्वास्थ्य राम्रो रहने भए पनि खानपानमा लापरवाही नगर्दा राम्रो हुनेछ। आज 80% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहेको छ। कुनै नगरी नहुने काम छ अथवा अचानक यात्रामा निस्कनु छ भने ओम नमो नारायण मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर कार्य आरम्भ अथवा यात्रा आरम्भ गर्दा निकै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा षष्ठम स्थानमा रहेकाले प्रतिस्पर्धामा सफलता, शत्रुमाथि विजय तथा अधुरा काम पुरा हुने सम्भावना रहेको छ। सुकर्म योगको प्रभावले मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ भने व्यवसायमा नयाँ ग्राहक अथवा कारोबार विस्तारको सम्भावना रहनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। रोकिएका काम सम्पन्न हुनेछन्। परिवारमा सहयोगको वातावरण कायम रहनेछ। प्रेम सम्बन्धमा गलत बुझाइ हट्नेछ। विद्यार्थीले मेहनत गर्दा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहने भए पनि थकानबाट बच्नका लागि पर्याप्त आराममा ध्यान दिनुहोला। आज तपाईँका लागि 85% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 5 रहेको छ। शुभ रङ कलेजी रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। आज तपाईँले नगरी नहुने काम छ अथवा यात्रामा जानु छ भने ओम दुम दुर्गाय नमः मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर आरम्भ गर्दा अथवा कार्य आरम्भ गर्दा निकै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा पञ्चम भावमा रहेकाले निर्णय गर्दा भावना भन्दा विवेकलाई प्राथमिकता दिनुहोला। अध्ययन, सन्तान तथा प्रेम सम्बन्धी विषयमा मिश्रित परिणाम आउन सक्नेछ। कार्यक्षेत्रमा नयाँ योजना तत्काल कार्यान्वयन गर्नुभन्दा पनि प्रतीक्षा गर्नु उपयुक्त हुनेछ। आर्थिक पक्ष सामान्य रहे पनि अनावश्यक खर्च बढ्न सक्छ। परिवारका सदस्यको सुझावलाई सम्मान गर्दा निकै लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्धमा हतारमा प्रतिक्रिया नदिनुहोला। विद्यार्थीले अध्ययनमा ध्यान केन्द्रित गर्न अतिरिक्त मेहनत गर्नुपर्ने देखिएको छ। स्वास्थ्यतर्फ पेट तथा पाचन प्रणालीमा सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा सावधानी अपनाउन आवश्यक छ। आज तपाईँका लागि 40% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 9 रहेको छ। शुभ रङ सिन्दुरे रहनेछ। आजका लागि शुभ दिशा पूर्व रहेको छ। आज नगरी नहुने काम छ अथवा यात्रामा जानु छ भने ओम सोम सोमाय नमः मन्त्र कम्तीमा पनि 11 पटक जप गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा चतुर्थ स्थानमा रहेकाले मन केही अस्थिर रहन सक्छ भने घर परिवारका विषयले बढी ध्यान तान्ने देखिन्छ। श्रावण शुक्ल पञ्चमीको प्रभावले घरायसी जिम्मेवारी बढ्न सक्नेछ। त्यसैले धैर्यताका साथमा काम गर्नु उचित हुनेछ। कार्यक्षेत्रमा सहकर्मी अथवा आफन्तसँग सामान्य मतभेद हुन सक्ने भएकाले बोलीमा संयमता अपनाउँदा निकै राम्रो हुनेछ। व्यापारमा हतारमा गरिएको लगानीले अपेक्षित प्रतिफल नदिन सक्छ, त्यसमा तपाईँ सचेत हुनुहोला। आर्थिक अवस्था सामान्य रहने भए पनि अनावश्यक खर्च बढ्ने सम्भावना रहेको छ। आमाको स्वास्थ्य अथवा घर परिवारको आवश्यकताप्रति विशेष ध्यान दिनुपर्नेछ। विद्यार्थीले अध्ययनमा एकाग्रता बढाउन अतिरिक्त मेहनत गर्नुपर्नेछ। स्वास्थ्यतर्फ पेट तथा पाचन सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपानमा सावधान हुनुहोला। आज तपाईँका लागि 45% भाग्य बल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम रहेको छ। आज नगरी नहुने काम छ अथवा यात्रामा जानु छ भने ओम नमो भगवते वासुदेवाय नमः मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर अघि बढ्दा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तृतीय स्थानमा रहेकाले साहस, आत्मविश्वास र कार्यक्षमतामा वृद्धि हुनेछ। रोकिएका काम अघि बढ्नेछ भने नयाँ योजना सुरु गर्नका लागि आजको समय उपयुक्त रहेको छ। सुकर्म योगको प्रभावले मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्रमा वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुनेछ भने व्यापारमा पनि नयाँ अवसर प्राप्त हुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ र आम्दानीका नयाँ स्रोत फेला पर्दै जानेछन्। दाजुभाइ तथा साथीभाइको सहयोगले कठिन काम सहज बन्नेछ। विद्यार्थीले अध्ययन, लेखन तथा प्रतियोगितामा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य राम्रो रहनेछ, मन उत्साहित रहनेछ। आज 85% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 2 रहेको छ, शुभ रङ निलो रहनेछ, शुभ दिशा दक्षिण रहेको छ। आज तपाईँले नगरी नहुने काम छ अथवा यात्रामा जानु छ भने कम्तीमा पनि 11 पटक ओम नमः शिवाय मन्त्र जप गरेर अघि बढ्दा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमा द्वितीय स्थानमा रहेकाले खर्च र आम्दानी बीच सन्तुलन कायम राख्नुपर्ने देखिएको छ। मानसिक चिन्ता बढ्न सक्ने भएकाले अनावश्यक विवाद र आवेशबाट टाढा रहनु निकै राम्रो हुनेछ। कार्यक्षेत्रमा बोलेको कुराले प्रभाव पार्ने भएकाले बाढीमा संयमता अपनाउन आवश्यक छ। व्यापारमा ठूलो जोखिम नलिनु नै उचित हुनेछ। परिवारमा आर्थिक विषयलाई लिएर छलफल हुन सक्छ, त्यसलाई शान्तिपूर्वक समाधान गर्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धमा सानो गलत बुझाइ हुन सक्ने भएकाले संवादलाई प्राथमिकता दिनुहोला। विद्यार्थीले अध्ययनमा ध्यान केन्द्रित गर्न वातावरण अनुकूल बनाउनु पर्ने रहेको छ। स्वास्थ्यतर्फ मुख, घाँटी अथवा आँखा सम्बन्धी सामान्य समस्या देखिन सक्छ। एकपटक स्वास्थ्य जाँच गराउन आवश्यक छ। आज तपाईँका लागि 35% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 1 रहेको छ, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। आज तपाईँले नगरी नहुने काम छ अथवा यात्रामा जानु छ भने ओम सोम सोमाय नमः मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर आरम्भ गर्दा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, उत्साह र मानसिक सन्तुलनमा वृद्धि हुनेछ। श्रावण कृष्ण पञ्चमी र सुकर्म योगको प्रभावले नयाँ योजना सुरु गर्न, महत्त्वपूर्ण निर्णय लिन तथा रोकिएका काम अघि बढाउन अनुकूल समय रहेको छ। कार्यक्षेत्रमा तपाईँको क्षमता र अनुभवको प्रशंसा हुनेछ भने व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। आर्थिक अवस्था सुदृढ बन्दै जानेछ र पुरानो लगानीबाट लाभ मिल्ने सम्भावना रहनेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ र जीवनसाथी अथवा आफन्तबाट राम्रो सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने विद्यार्थीले अध्ययन तथा प्रतिस्पर्धामा उल्लेखनीय सफलता हासिल गर्न सक्नेछन्। स्वास्थ्य पनि राम्रो रहनेछ र तपाईँको मन प्रसन्न रहनेछ। आज तपाईँका लागि 90% भाग्यबल रहेको देखिएको छ। आजका लागि शुभ अङ्क 7 रहेको छ, शुभ रङ सेतो रहेको छ, शुभ दिशा उत्तर रहेको छ। आज कुनै नगरी नहुने काम छ अथवा अचानक यात्रामा जानु छ भने ओम नमो नारायणम मन्त्र कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्दा तपाईँलाई यात्रा दोष लाग्ने छैन, कार्य दोष लाग्ने छैन, काम सफलतापूर्वक सम्पन्न हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:28 देखि 12:10 रोग बेला रहनेछ। मध्याह्नमा 12:10 देखि 1:52 उद्योग बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 चर बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 5:16 देखि 6:57 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 काल बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 शुभ बेला रहनेछ।
राति 9 बजे 34 मिनटदेखि 10 बजेर 52 मिनटसम्म रोग बेला रहनेछ। राति 10 बजेर 52 मिनटदेखि 12 बजे 10 मिनटसम्म उद्योग बेला रहनेछ। राति 12 बजे 10 मिनटदेखि 1 बजेर 28 मिनटसम्म चर बेला रहनेछ। राति 1 बजेर 28 मिनटदेखि 2 बजे 46 मिनटसम्म लाभ बेला रहनेछ। राति 2 बजे 46 मिनटदेखि 4 बजे 4 मिनटसम्म अमृत बेला रहनेछ भने राति 4 बजे 4 मिनटदेखि भोलि बिहानमा 5 बजे 23 मिनटसम्मको समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7 बजे 30 मिनटदेखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।